म्याथमा कति मार्क्स ल्यायो होइन चढाउने, इङ्ग्लिसमा कति मार्क्स ल्यायो त्यो चढाउने होइन, इङ्ग्लिसमा कति मार्क्स छ चढाउने। टोटल निकाल्नु पऱ्यो भने फर्मुला के हुन्छ भन्दाखेरि इक्वल टु के लेख्नु पऱ्यो, सम ओपन ब्राकेट, त्यसपछि यो नेपाली के म्याथदेखि इङ्ग्लिस नेपाली तिनवटा सब्जेक्टको रेन्जलाई चाहिँ यसरी सिलेक्ट गर्ने र ब्राकेट क्लोज गरिदिने। यति गर्ने बित्तिकै के आउँछ, टोटल आउँछ। अर्को मेथड के छ भन्दाखेरि किबोर्डबाट अल्ट प्लस गर्दा पनि आउँछ, डाइरेक्ट त्यो लगाइरहनु परेन। के गर्नुपर्छ अरे, अल्ट प्लस, किबोर्डको यता हेर्नु न, अल्ट प्लस यहाँ राख्नुपर्छ, अल्ट प्लस लगाउनु बित्तिकै आइहाल्छ। यसरी टोटल ल्याउन सकिन्छ। यसरी गरेर कन्ट्रोल डी गरिदिने, टोटल आइहाल्छ। अब
सेलेक्ट गरेपछि कन्ट्रोल डी।
पर्सेन्टेजको लागि के गर्नु पर्यो, टोटलबाट पर्सेन्ट निकालिन्छ। यो टोटल कुन कोलममा पर्यो, डी कोलमको टूमा डी टू भनेर लेख्दा पनि भयो, अथवा यहाँ गएर यसरी क्लिक गर्दा पनि भयो। स्ल्यास यसले डिभाइडको काम गर्छ, यसले जहिले पनि के काम गर्छ, डिभाइडको होइन। कतिवटा सब्जेक्ट छ, 1 2 3, जतिवटा सब्जेक्ट छ त्यतिवटा सब्जेक्ट डिभाइड गर्ने, थ्रीवटा छ, तिनवटा छ, सातवटा भएको 7 भनेर डिभाइड गरिदिउँ, इन्टर गरिदिउँ। सबैलाई के गर्ने, कन्ट्रोल डी गर्ने, डी गरेपछि सबैको पर्सेन्टेज आयो। अब रिजल्ट निकाल्नु पऱ्यो। रिजल्ट इफ यदि भन्नु खोजेको होइन, मिनिमम यति यो सबै सब्जेक्टहरूको मार्क्स मिनिमम टोटलमा लान पाइएन है यतिसम्मलाई। यदि सब्जेक्टको मान चाहिँ होइन कि यदि सब्जेक्टको मार्क्सहरू चाहिँ ग्रेटर देन इक्वल टु 32, 32 बराबर 32 बराबर त्योभन्दा धेरै छ भने, 32 जति अथवा त्योभन्दा धेरै छ भनेदेखि के हुन्छ, डबल क्वाइटमा पिएसएस पास होइन, त्योभन्दा कम छ भने फेल। यसरी देखाउनु पर्ने हुन्छ फर्मुला युज गरेर। If minimum यति रेन्जलाई सेलेक्ट गर्ने होइन, यति सब्जेक्टमा चाहिँ मिनिमम कति आउनु पऱ्यो, 32 आउनु पऱ्यो। 32मा आयो भने पास, त्योभन्दा धेरै आयो भने चाहिँ के अरे 32 अथवा 32भन्दा माथि आयो भने पास, होइन भने फेल भन्नु खोजेको चाहिँ यसरी पर्सेन्टमा लेख्नु पऱ्यो। पास होइन भनेदेखि सबै फेल, 32भन्दा कम आयो भने फेल। यस्तो खालको ग्रेटर देन साइन छ नि, यता घुमेको छ नि तल तल, यसलाई ग्रेटर देन भनिन्छ कि 32भन्दा धेरै आयो भने पास, होइन भने फेल भनेको ग्रेटर भनेको त्यसलाई कन्ट्रोल जी गर्ने। यसरी हामीले चाहिँ पर्सेन्टेज, टोटल र रिजल्टको फर्मुला युज गरेर ल्याउन सक्छौँ। यो भयो। त्यस्तै गरी अब यहाँ मर्ज भन्ने छ, यसले के गर्छ भन्दा जहिले पनि यो लाइनहरूलाई मर्ज गर्ने काम गर्छ। यसरी मर्ज, अब यो चाहिँ युज फर्मुला होइन, हामीले के के फर्मुला युज गरेर देखाउनु, के के कुन कुन फर्मुला युज गरेर हामीले यो निकालेको त्यसलाई टोटल्ली देखाउनु पऱ्यो भने राइट क्लिक कपी थाहा छ नि होइन, right click paste special transformation okay. अब टोटलको फर्मुला के छ, डबल क्लिक गरौँ, ए total double click copy control C है, कपी कन्ट्रोल सी भनेको कन्ट्रोल भी एक स्पेस दिने। त्यस्तै गरी percentage select control C copy enter control V, एक स्पेस दिएपछि फर्मुला पनि देखाउनुहुन्छ। रिजल्टको देखाउनु पऱ्यो भने control C copy enter control V एक स्पेस। यसरी हामीले फर्मुलाहरू पनि देखाउनु पऱ्यो भने यसरी देखाउने, परेन भनेदेखि परेन है। यसरी हामीले रिजल्टहरू र पर्सेन्टेजहरू निकाल्छौँ। टोटलको के हुन्छ, पर्सेन्टको के हुन्छ। पर्सेन्टेजलाई चाहिँ नेपाली लेख्नु पऱ्यो भने फर्मुला चाहिँ यसरी युज गर्ने हो कि तपाईँलाई नेपाली टाइप गर्नु आइहाल्यो नि, म्याथको ठाउँमा गणित, अङ्ग्रेजीको ठाउँमा इङ्ग्लिसको ठाउँमा अङ्ग्रेजी, नेपालीको ठाउँमा नेपाली, टोटललाई जम्मा, पर्सेन्टेजलाई प्रतिशत, रिजल्ट लेखिदिने, नतिजा भनेर लेखिदिने, अनि मार्क्सहरू चढाउने, अनि टोटलको फर्मुला के हुन्छ यो लेख्नै पऱ्यो होइन, यो रेन्ज सिलेक्ट गर्नै पऱ्यो, र पर्सेन्टेज चाहिँ यसरी निकाल्ने हो होइन, टोटल डिभाइड 3 गर्ने हो, रिजल्टको लागि यही फर्मुला युज गर्नुपर्छ, मिन भनेर लेख्नै पर्छ, मिनलाई फेरि नेपालीमा मिन भनेर लेख्न पाइँदैन होइन, इङ्ग्लिसभरि मिन भनेर लेख्नु पऱ्यो है।
यसरी इङ्ग्लिसमा सिकेपछि नेपालीमा पनि सजिलो हुन्छ है त। ल यति गर्नु, फेरि रिपिट भयो है।